मेरो मोबाइल टिभी आयो। दर्शकवृन्द नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले म घुम्दै घुम्दै यहाँ यो के ठाउँ रे हामी माथि घ्याम्पे डांडा होइन, अहिले चाहिँ म यो पाइलट बाबा आश्रम सोमनाथ मन्दिर भन्नेमा आएको छु। अब यहाँभन्दा माथि घ्याम्पे डांडा भन्ने छ, अलिक नजिक आऊ। घ्याम्पे डाँडामा चाहिँ हामी अहिले हाम्रो बन्न लागेको नयाँ चलचित्र बद्री बहादुर भन्ने फिल्मको होइन, त्यसको स्क्रिप्ट लेख्नको लागि हामी आएको छौँ। र अलिकति मलाई क्यामेरा ल्याउँदा यता। अब बद्री बहादुरको चाहिँ होइन, अब भाइहरूको नाम चाहिँ के हो? नाम के हो?
सङ्घे गुरुङ।
सङ्घे गुरुङ भने
मेरो नाम तेसाङ तामाङ, म यहाँ भक्तपुरकै हो।
नानीको?
सुनिता मोक्तान।
ल हामी अब यो बद्री बहादुरको यहाँ एउटा स्क्रिप्ट लेख्न आएको छौँ। यो के अरे पाइलट बाबा आश्रम। र हाम्रो यहाँ बद्री बहादुरको लेख्नलाई यहाँ रामजी आऊ। यहाँ अहिले साइनो रिसोर्ट भन्नेमा आएको छौँ चिया खानलाई। बद्री बहादुरको स्क्रिप्ट सिटिङमा हाम्रो लय सङ्ग्रहलाई दाइ पनि आउनुपर्छ। ल दाइ यता यता कता उल्टो भयो?
ओ हेलो,
यहाँ आएको बेला मैले ब्लग बनाइदिनु लाग्यो।
ठिक छ ठिक छ। ब्लक
यहाँ हाम्रो रामकाजी घिमिरेजी पनि हुनुहुन्छ। रामकाजीजी तपाईँ मोबाइल टिभीमा पहिलोचोटि आउँदै हुनुहुन्छ
यहाँ पहिलोचोटि नै हो।
होइन? मोबाइल टिभीमा लय दाइ पहिला पनि आइसक्नुभयो।
ए म त प्रशस्ति,
यता हुनुहुन्छ शोभित बस्नेत, लय सङ्ग्रौला, रामकाजी घिमिरे, हाम्रो असिस्टेन्ट डाइरेक्टर रामजी राउत, यज्ञबहादुर राउतजी हुनुहुन्छ। अहिले हामी कहाँ रामजी?
यो पाइलट बाबा।
पाइलट बाबा। हामी एकछिन अब घ्याम्पे डांडा पुगेर बद्री बहादुर भन्ने फिल्मको स्क्रिप्ट सुन्छौँ होइन त रामकाजीजी? हाम्रो रामकाजीजी चाहिँ बद्री बहादुरको राइटर पनि हुनुहुन्छ। बद्री बहादुरको बारेमा के भन्नुहुन्छ?
बद्री बहादुर एउटा रमाइलो फिल्म बन्दैछ। अब कति रमाइलो हुन्छ हलमा गएर त हेर्नु पर्ला। अहिले हाम्रो त्यो त्यही त झन् रमाइलो, धेरै रमाइलो होला भन्ने आशामा छौँ।
हामी स्क्रिप्ट सुन्न यस्तो रमाइलो ठाउँमा आइरहेछौँ, फिल्म त झन् रमाइलो होला है। अब घ्याम्पे डाँडामा गएर के गर्ने विचार छ त?
घ्याम्पे डाँडामा जाने, त्यो कथालाई अझ रमाइलो कसरी बनाउन सकिन्छ त्यो डाँडाबाट हेरेर अनि त्यसको अलिकति गुदीहरू त्यसमा फेरि हाल्ने, सबैजनाको डिस्कसन गर्ने भन्ने प्लानमा छौँ।
घ्याम्पे डांडा गएर हामी घ्याम्पा रिताउनु त रिताउनु।
खोइ त्यो पनि बिहार छैन, थाहा छैन, त्यहाँ पुगेपछि थाहा हुन्छ।
ल दाइ के भन्नुहुन्छ तपाईँ नि?
म त अब 10-12 दिन बिरामी भएर उठेको चिसोले घ्याम्पे डाँडामा गएर घ्याम्पा लडाउनु पर्ला पर्ला जस्तो पनि भएको छ, जाडो पनि छ।
घ्याम्पे डाँडामा गएर के गर्ने विचार छ? तपाईँ सुटिङमा जानुभएको थियो क्यारे होइन? अहिले हामी यो
हामी यो पाइलट बाबाको आश्रमको
पाइलट बाबा अब चिया खान्छौँ, यहाँबाट लाग्छौँ।
खान्छौँ।
अब घ्याम्पे अरू बाँकी भिडियो हामी घ्याम्पे डाँडामा है दाइ।
ओके, हुन्छ हुन्छ।
अहिले हामी कहाँ आइपुग्यो अरे?
अहिले हामी यो के अरे घ्याम्पे डाँडाभन्दा माथि, यो धेरै माथि, घ्याम्पे डाँडाभन्दा लगभग 5-6 किलोमिटर माथि हो यो बाटो।
घ्याम्पे डाँडा भन्दा नि माथि आइपुग्यो है।
एकदमै एडभेन्चरस।
बाटो त खतरै रहेछ नि
यहाँ माथिबाट तपाईँको मकवानपुरको र यो Kavre जिल्ला सबै एरिया देखिन्छ।
We really had a great time, हो किन?
हो। अहिले यहाँ हामी सबै मोबाइल टिभीमा छौँ। यो च्यानल भन्ने थाहा छैन यो अहिले बेलुका आउँछ।
ए हो र? ए
रामकाजीजी हामी स्टोरी सुन्न त खतरै ठाउँमा आइपुगेछौँ त
हजुर धेरै, म त आफ्नै जिल्लामा आएको छु, काभ्रे जिल्लामा।
हो र।
अनि यो काभ्रे जिल्ला पऱ्यो यो?
यो काभ्रे जिल्लाको पनौती नगरपालिका।
पनौती नगरपालिका रहेछ नि त
ए पनौती नगरपालिका। अब माथि चाहिँ यो ठाउँको नाम के ल ठक्क मैले बिर्सेँ के अरे, म आइरहने ठाउँ हो, तर राम्रो छ, एकदम पिसफुल छ है
हो। काठमाडौँ नजिक पनि यस्तो राम्रो ठाउँ हुँदो रहेछ है।
एकदम। काठमाडौँ नजिक, यहीँ काठमाडौँ यहीँबाट देख्छ।
ल दाइको भनाइ के छ त?
मलाई त बेस्ट।
होइन, मेरो भनाइ गजब छ।
के छ त?
2 घन्टाभन्दा बढी पाइलट बाबाको अगाडि बसियो होइन, त्यहाँबाट घान्द्राङ गुन्द्रुङ आइयो। अब
अनि 2 घन्टामा 1 घन्टा त पाइलट बाबाबाट कल गर्दाखेरि फोनै नलाग्यो।
अनि त्यसले गर्दा
त्यहाँ चिया 2 कप खाइसक्यो दुई दुईजनाले, फोन लाग्यो लाग्दैन।
अब
यो दाइ यता आउन, कहाँ लुकेर बसेको?
हामी भित्र छिरेको राम्रो हुन्छ होला।
ठिकै छ।
छिर्ने
फोन अब माथि लाग्यो लाग्दैन
वेटिङको फल मिठो पनि हुन्छ होला नि।
यो नआएको ठाउँमा आयो, काठमाडौँ नजिकै यति राम्रो ठाउँ रहेछ।
एकदम। अब आज स्याटरडे पनि हो।
हिजो गुड फ्राइडे मनाउनेहरू पनि टन्नै आइरहेको होला।
गुड फ्राइडे खास यता मनाउनु पर्ने हो है। काठमाडौँको यो दरमार्गमा त मनाएर भएन कि,
त्यही त, एकचोटि फेरि आउनु पर्ने रहेछ।
यो अझ माथि राम्रो छ लोकेसन।
हामी जान्छ कताबाट?
मकै गाडी।
ओ त्यहाँ माथि फेरि मकैको झुप्पा पनि रहेछ, मकै भुटेर खानुपर्छ क्या।
हामीलाई त छिटो छिटो आइदियो भने काम लाग्नु दाइ चाहिँ हिरो बनेर आउने सोही दाइ।
होइन मोहित? ए डिजेआई ओस्मो आरएसी हुन्छ।
अब चाहिँ म तपाईँको दिन्छु। अब के अरे जयकिशन ब्रोलाई चाहिँ के लागिरहेछ खास, कस्तो फिल?
मलाई फेरि एन्टी के लाग्छ यहाँ बद्री बहादुरको स्क्रिप्ट सुन्न आइरहेको छौँ। अब स्क्रिप्ट सुन्ने बेलामा यस्तो राम्रो लोकेसनमा आइरहेको छौँ होइन। अब जहाँसम्म लाग्छ फिल्म पनि अझ राम्रै होला,
फिल्म त सुपर हुनु पऱ्यो नि।
हुनैपर्छ।
हो कि होइन?
अब स्टोरी चाहिँ हामी अहिले मोबाइल टिभीमा सुनाउँदैनौँ। एकचोटि बद्रीबहादुर भन्ने फिल्म जब रिलिज हुन्छ त्यसपछि बद्रीबहादुरको बारेमा थाहा पाउनुहुनेछ। अहिले चाहिँ हामी हाम्रो रामकाजी घिमिरेजीले त्यहाँ लड्न है
अब जय के अरे यो बद्रीबहादुर खास को कस्तो खालको कथामा आधारित छ?
बद्रीबहादुर अब मैले खेलिरहने फिल्म चाहिँ कमेडी प्लस एक्सन होइन, सेन्टिमेन्ट सबै
कमेडियन छ कि अनि रोमान्स, सेन्टिमेन्ट? अब जयकिशन सर भनेको चाहिँ अब एउटा हास्य कलाकार अथवा हिरोमा the one of the best actor होइन, I have never seen before भन्दा नि हुन्छ त्यस्तो अब कलाकार। अब यसपालिको प्रोजेक्टमा पर्फर्मेन्स कस्तो होला त?
आफ्नो बेस्ट दिने हो होइन। मलाई जति पनि दर्शकहरूले मन पराउनुहुन्छ उहाँहरूको लागि एकदम स्पेसल प्याकेज बन्नेवाला छ बद्रीबहादुर।
हजुर
अब आशा गरौँ बद्रीबहादुर राम्रो हुनेछ। अब म खिच्छु
ल, अब हामी यता जाउँ, यता भाले पनि पाउँछ क्या नि।
भाले खाइन्छ हामी।
अब खोइ हेरौँ, हामी त यतैबाट जान्छ त।
दाइको हो यो?
मेरो त के भन्ने हो, यो कम्पनी भएपछि त।
ए कम्पनी हो यो? ए यहाँ त पुरा म होइन, मैले भिडियो बनाइरहेको छु।
किन मेरै फोटो खिच्ने के? ए हो र,
ए मकै भुटेर खान पाइन्छ कि हजुर?
के अरे गऱ्यो भने पाइन्छ।
ए अहिले म भन्नु ल।
तपाईँ त हिरो जस्तो हुनुहुन्छ, के हो के अरे
हजुर म जयकिशन बस्नेत कलाकारै हो।
कलाकार हो? त्यही त तपाईँ
हजुर दाइ घर चाहिँ कहाँ नि? ल साउन्ड आयो।
यिनै हो। अब के मेरो काठमाडौँ हो घर।
म्युजिकमा खिच्दिनँ म नि सिक्दैछु नि युट्युबमा के गर्नुपर्छ भनेर। हो र? ए बाहिर बजा म्युजिक पनि लाग्छ है?
एक सेकेन्ड नि पाउँदैन त अहिले त।
हो र?
पहिला 16 सेकेन्डसम्म छोड्थ्यो, त्यसपछि 7 सेकेन्ड, अहिले 1 सेकेन्ड छोड्थ्यो।
यहाँ त यो कटेज टाइपको पनि रहेछ है, यहीँ बस्ने गरी आउनुपर्ने रहेछ यार। आज यतै बस्नु पर्ला। यो कटेज बस्ने बनाएको होला नि, गीत खिचे नि हुने रहेछ है।
एउटा म्युजिक भिडियोको लोकेसन यहाँ फिल्मको गीत राम्रो।
उयो मुनिको चाहिँ के हो रातो? ऊ त माथिको टुप्पो हो कि गीतै खिचे नि हुने ठाउँ रहेछ त, गीत खिचे नि हुने रहेछ एक अन्तरा
हुन्छ, किन हाँस्छौ यिनीहरू?
त। मेरो फिल्मको डाइलग सम्झै नाचिरहेको छ हो कि होइन भने झुकिरहेको छ नि।
यो चाहिँ अहिले यो घाँसहरू छ नि मरे बेला परेछ क्या, मरेछ घाँसहरू, यो ग्रिन कति भयो पहिला आउँदाखेरि हरियो थियो पुरै है, यो खुल्ला थियो, एकदम राम्रो थियो।
यो मरे कति वर्ष भयो मरे? हो र?
कति वर्ष भयो भने
मान्छे मरेपछि यति वर्षमा मऱ्यो भन्ने भन्छ नि त।
घाँस चाहिँ 3-4 महिनामा मर्ने पलाउने गर्दो रहेछ।
बस्ने अब दाइ यता यता बस्नु न, उता जहाँ खाली छ हामी अब हाम्रो कहाँ ए त्यो
यहाँ के बस्ने ठाउँ नि हुन्छ है?
टेन्टहरू अलि होइन, काम पनि गर्नु पऱ्यो त्यसपछि यहाँ ल्याइदिएन नि त।
ग्याङ भएर के हुन्छ त?
पुरा जङ्गलको बिचमा यो चाहिँ बस्ने ठाउँ हो।
यो बस्ने ठाउँ यो ए यो चाहिँ पुरै अब जोडी जोडी सुत्ने ठाउँ यो, फ्यामिली स्यामिली जम्मै हुन्छ यहाँ।
हो र? हो जोडी लिएर घुम्न आउने ठाउँ रहेछ त्यसो।
जोडी लिएर आएर यो राति चाहिँ फेरि बाघ आउने ठाउँ रहेछ यो।
एकजना मान्छे बोलाउनु पायो हुन्थ्यो है।
यहाँ फेरि यसो हुँदै होइन मान्छे आउँदै आउँदैन, मरि तान्नुपर्छ भने अब त्यहाँ गएर यतालि बुझ्नुपर्छ।
ऊ त्यो छाता भएको ठाउँ खाली हो भने त्यहाँ बस्नु न।
त्यहाँ अट्ला चाहिँ ऊ सेतोमा होइन,
त्यो सायद सेतोभन्दा तलकोमा हट्छ कि यो टेन्टभित्रै बस्दा हामी सबैजना।
टेन्टभित्र बस्ने मान्छेहरू छैन नि।
त्यस्तो उसको त सङ्ख्यात्मक मान्छे त कोही छैन नि होइन।
छैन।
हामी यतापट्टि यतापट्टि
तपाईँको घर चाहिँ कहाँ?
हामी नारायण थानबाट बुढानीलकण्ठ धेरै नजिक त नजिक छ।
नजिकै रहेछ त, हाम्रो चाहिँ टाढा।
हजुर
मेरो घर त थानकोट।
ए
सबैजना नारायण थान।
हजुर
तपाईँहरू अहिले मोबाइल टिभीमा हुनुहुन्छ है? मैले मोबाइल टिभी हेर्ने अहिले युट्युबमा च्यानल खोलेको छु होइन, अहिलेसम्म हेरेन, भर्खर नयाँ खोलेको हो होइन।
हजुर हजुर
त्यो कहिले युट्युब सर्च गर्दाखेरि मोबाइल टिभी आयो भने चाहिँ जयकिशन बस्नेतको टिभी भनेर थाहा पायो भने चाहिँ।
मैले हजुरको फिल्म पनि हेरेको छु धेरै।
ए हो, अहिले धुमथ्री आएको छ नि हेऱ्यो।
हजुर।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु होइन। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। म मोबाइल टिभी युट्युबमा सर्च गरेर सब्सक्राइब गर्नु है।
हस्, धन्यवाद।
हामी एकछिन यतै हुन्छ।
यस्तो देख्छ कि कस्तो राम्रो छ त्यो टेन्टबाट जुन खिचेको छ नि।
ए त्यो नि के हो, त्यो हिमालय देखिँदो रहेछ त।
यही हो,
उता यता हेर्नु, उताको त्यो टेन्टहरूबाट। यता छ रामजी।
खै माथि आउनु।
के भन्यो
घ्याम्पे डांडा रामजी, घ्याम्पे कता? ए घ्याम्पे डांडा अझ तल हो। हामी घ्याम्पे डांडा भन्दा नि माथि आयो।
घ्याम्पे डांडा 3 किलोमिटर।
3 कि 5?
3 सर।
आउँदा त 6 किलोमिटरभन्दा बढी जस्तो लाग्यो है गाडी त्यो।
अलिक शान्तमा बस्न पायो भने हाम्रो अलिक मिटिङै थियो कि।
अब यसो गरौँ न, चेयरहरू त्यहाँ ल्याउन मिल्छ त्यो घाममा?
अलिक मिटिङै थियो।
कता हुन्छ? 2 4
7 जना।
त्यो चेयरहरूलाई उतानिर घाममा ल्याउनु।
म प्लास्टिक चेयर ल्याइदिन्छु सर। म चेयर यो चेयर मिल्दैन होइन।
अनि के गोलो केही छ राख्ने त्यो यहाँ थियो नि। ल त्यही ल्याइदिनु ल। हो र, लोकल भाले चिन्ने कसले चिन्छ लोकल?
लोकल भाले चिनिहाल्छ नि।
उयोले चिन्छ यसले।
ल उयो गर नि त, के अरे गएर त्यहाँ तपाईँ गएर लोकल भाले कुन ठुलो छ चट्टी बनाइहाल्नु।
भाले चाहिँ के खान्छ? चिउरा मासु रक्सी।
लोकल भालेसँग अब के
खाना साना छोड।
रेडी छ भने फ्राइड राइस खाने म।
चिउरा छ भने
रेडी के छ एउटा अलि
चिउरा ल्याउनु, अचार सचार टाइपको त्यस्तै हुन्छ होइन।
यसो न अचार सचार के छ अहिलेको लागि? फास्ट फुड के छ होइन? त्यो चाहिँ
खाइहाल्नु भने के छ?
त्यो भाले पाक्दा पनि तिम्रो आधी घन्टा लाग्छ आज।
अहिले चाहिँ पहिला सर काट्नु पऱ्यो, धुलाउनु पऱ्यो।
हामी बसिहाल्छौँ नि एकछिन सुन्नु।
होइन तुरुन्तै कि।
ए
तुरुन्तै मोमोसँग सर, मोमो चाहिँ रेडी छ सर।
रेडी छ। ल त्यसो भए अहिलेको लागि
धेरै होइन, एउटा दुइटा जति मात्रै अलिअलि।
दुइटा जति मोमो अनि अरू के छ?
एउटा फ्राइड राइस खान्छ।
एउटा फ्राइड राइस हो,
एउटा फ्राइड राइस उहाँलाई दिउँ, दुइटा मोमो ल्याउँ भइहाल्छ ल।
दुइटा मोमो दुइटा फ्राइड राइस ल्याऊ। अनि कफी छैन? कफी दुई तिनवटा।
कफी म नि खान्छु।
दुई तिनवटा कफी खाउँ।
Milk sir?
होइन, ब्ल्याकको मिल्कको।
म मिल्कै खान्छु।
मिल्क
खाने यहाँ गाईको दुध हो।
ए ओरिजिनल गाईको दुध।
होइन, हामी रक्सीवाला को म एक्लै हो?
म कफी खाँदैन, म त चिया खान्छु।
तपाईँ मात्र होला, होइन, आफू होला दुईजना।
होइन, अहिले भाले आएपछि होला नि।
ऊ भाले आएपछि खान्छौ।
ल दाला साथीहरू
ल दालाई
भालेको फेरि रेट पनि भन्नु परेन सर।
के कति रेट छ?
भालेको तपाईँ पाकेर यहाँ आइपुगेपछि 3500।
ल ल्याउ ल्याउ।
भाले
अनि अस्ति 2500मा खाएको यार हामीले।
कहिले?
योभन्दा
ए धेरै ल्यायो भने त मैले खिचिरहेको छु नि फेरि।
म यहाँ म 72 साल यस भोगाउँदैछु सर होइन।
कति केजीको?
उसले हेर्छ नि त भाले, हेर्छ उसले।
3200 भन्दा घटी भाले यहाँ काटेको छ नि।
अनि सुन्नु नि, त्यो छोडिदिनु अनि त दाइ के खाने?
त्यो
ड्रिङ्कमा के के छ?
ड्रिङ्कमा त सर भोलि मेनु ल्याएन।
अनि मुखले भन्दा हुन्छ नि।
ड्रिङ्कमा अब भोड्का, ओल्डरबार, रम,
रम,
रम, ब्ल्याक लेबल,
ब्ल्याक स्ल्याक माथिसम्म नपुगौँ।
सिग्नेचर।
जयदाई के अरे लयदाईले के कुन चाहिँ ब्रान्ड खानुहुन्छ?
त्यो सिग्नेचर रेड छ
सिग्नेचर रेड
छैन भने जे छ त्यो। दुई भाइ भाइको झापा हो घर?
होइन, झापा।
शिव शर्मालाई कहाँ चिन्नु?
उहाँको छोरा मेरो साथी हो।
ए
भोड्का ल्याइदिनु त,
एक क्वार्टर ल्याउनु, कति
अमर
एक क्वार्टर ल्याइदिनु।
एक हाफ ल्याइदियो भोड्का, अनि दुइटा मोमो दुइटा फ्राई राइस ल्याउनु पहिला।
तुरन्तै।
बगर भाले चाहिँ दुइटा छानिदिएर अनि यहाँ आइज, छाने अलिक ठुलो छानेर अनि यहाँ आइज।
के अरे ऊ एस्ट्रे र सलाई पनि ल्याऊ।
सुन्नु पऱ्यो नि।
मेरो कोटेश्वरै हो।
सिगरेट
कहाँ भाले चाहिँ टाढै हो? कति टाढा? कता यहाँ सुन्नु, यहाँ बाघ कहिले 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 आउँछ अरे?
बाघको सर अब यो 2-3 वर्ष अगाडि चाहिँ आएको हेर्नु।
अचेल चाहिँ आउँदैन? यहाँ टेन्टमा सुत्दाखेरि बाघ आयो भने के अरे?
आउँदैन बाघ।
बाघले लग्यो भने त, घिसाएर लग्यो भने त बर्बाद हुन्छ त।
ए बाघ चाहिँ आउँछ आउँछ है, जङ्गल छ।
बक्री पाइहाल्ने।
भाले कहाँ छ?
हजुर भाले तल
भाले हेरौँ न,
धेरै तल हो, त्यही हेर्न जानु हामी। अनि
भाले नै हेर्नु जानु लाग्यो हामी।
आउनु आउनु। तपाईँको यहाँ मृग चाहिँ आउँछ सर।
मृग आउँछ
मृग आउँछ, मृग मासु पनि खान्छ नि होइन?
मृग सर यहाँ मार्नु दिँदैन, मृग चाहिँ यहाँ आइरहेको हुन्छ सर।
हो र?
मृग चाहिँ धेरै देखियो।
यो लोकल भालेहरू चाहिँ आफै पालेर राखेको तपाईँहरूले?
हजुर आफै हो भने लड्नु
लड्दैन?
सब बराबर छ नि,
ऊ त्यो उता
एउटा कुरो हामी छान्दैनौँ होइन? राम्री हेर त, कुन चाहिँ राम्रो छ हेर,
हजुर उतापट्टिको छिप्पिया हो कि सबभन्दा हो कि बिचको पनि खतरा, बिचको ठिक्क लाग्यो।
छिप्या राम्रो कि ठिक्कको राम्रो?
उयो यतापट्टि
यो सबै उस्तै एउटै छेउको हो हेर्नु होइन। अब
तपाईँ आफूलाई राम्रो लागेको चाहिँ काट्नु न,
उ त्यो बिचको
यो बिचको
तपाईँको भाले खाएर फेरि पछि पछि हामी फेरि दोहोऱ्याएर आउनु पाओस्।
हो
हो यहाँ माथि के अरे घ्याम्पे डाँडाभन्दा माथि गएपछि यस्तो कुरो राम्रो हुन्छ भन्ने होस् कि
Ranikot Panorama view tower resort sir, यो भ्यू टावर रिसोर्ट।
पानोरमा। ल तपाईँको यहाँ प्रचार पनि भयो ल झिक्नु नि त।
म चाहिँ त्यो अर्डर चाहिँ ठ्याक्कै बनाउँदै भन्नु आऊ कि भन्नु
होइन यो अब भाले नै लिएर जाउँ न, दोहोऱ्याउने काम किन गर्नु? रामजीको भनाइ के छ त?
यो अब यो भालोलाई मार्ने हो खाने के हो
यसो थिच्नु है भाले यसो गर्नु है, भाले यताबाट निकाल्यो नि त सर।
तपाईँ कहाँ होला? ए उताबाट के थाहा त?
हेरेन नि त नि। यतापट्टि कुनामा छ है,
तपाईँले यहाँ मेरो छेउमा निकालिदिनु पऱ्यो, म त्यो तान्ने हो हेर्नु।
हजुर मान्छेहरू पापी त पापी हो है, अहिले जिउँदो भालेलाई मारेछ खाछ है।
हजुर सर अब यो हजुर यो भाले
एकछिन यता भित्तामा छ है, यतिर होइन,
लोकल हो कि ब्रोइलर हो प्योर हो कि होइन भन्नुहुन्छ।
यता यता यता। ल यो हो भित्ता छिरो
यहाँ ढेँडो पनि पाउँछ, ढेँडो हो, म चाहिँ ढेँडो खान्छु है।
बिचमा छ ठ्याक्कै दाइ, बिचमा छ ठ्याक्कै,
हजुर अब यो हेर्नु न, यो
त्यहाँबाट घोद्देऊ न रामजी,
घोचिरहेको छु नि। उयो
उता गएँ
यो त्यो
छाप्रै भताइदिनु न राम्रो माथि त्यो छत निकालेर आ भनेर किन आउँदो मर्नलाई?
यसो हेर्नु त्यहाँ
कुन चाहिँ उयो बिचको कुन छेउको?
उयो यो भाले तेरो सजिलो कालो आएन कि होला हजुर।
यो निकाल्नु ठाउँै गाह्रो थियो कि त्यही भएर पनि हो कि यो
यता त यता
तपाईँले बिचमा राख्नुपर्छ नि त ढोका।
ढोका मैले राखेँ सर। यो
यता
ल त्यो मानेन छोडिदिनु त्यसलाई।
मानेन, यसलाई मनाउनै पर्छ ल ल ल
अर्को निकाल्नु
ल आयो
ए
ल साथी यार घाँटीमा अट्याक हाल्नु थिएँ।
ल आयो आयो आयो, attack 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 attack. हो यही हो, यही हो, अट्याक अट्याक हो पर फन्दामा
खै यही हो।
त्यही हो
यही
सामान त
हामी खप्तड जाँदाखेरि भाले काट्दैन रहेछ कि, त्यो खै के गरेर ढाडमा प्याङ्ग हान्दो रहेछ है, अनि ठ्याक्क मर्दो रहेछ भाले।
हो। ए
त्यो सोभितालाई थाहा होला।
2-3 किलो भइसक्यो, 3 किलो छ होला है,
2-3 किलो छ होला है। हामी 7जनासम्म पुग्छ
छैन, यो 1 किलो 700-800 ग्राम हुन्छ भाइहरू मासु चाहिँ, मासु
पुग्छ हो।
हो र?
भुत्ला जस्तो कि भालेको
त्यहाँ लगेर देखाइदिउँ न कता बाटो कता।
भुत्ला सहित 3 किलो
इधर हो सर। आउनु
अब त्यो यतिले पुग्ला त? रामजी
तातैले किन पुग्दैन
हजुर पुग्छ।
पुग्छ त? अब जडाहरूले बढी खान्छ नि त, हामी कफी खानेले पो थोरै खान्छौँ, जाँडा खानेले फेरि माया माया गर्छन्।
अलिक पछि भन्नु
अब यहाँ बाघ आउँछ भन्छ, बाघ आएपछि आफै शिकार बन्छ नि थाहा हुन्छ। भालेको समेत क्यामेराले खिच्नु पर्ने दिन आएर मेरो त मोबाइल टिभी बेकार खोलेछु क्या।
हामी त मोबाइल टिभीमा क्यामेरा हाल्दा नि भइहाल्छ त्यो।
होइन अहिले ल्याएको छैन नि त, त्यति घुम्न आएको।
अब लिएर देखा भन्नु उहाँहरूले भनेको छ तिम्रो घर कापे हो, मेरो साथी पनि हो, उनीहरू पनि हो सर।
खै त खै भारे त अनि गजबै रहेछ त हौ।
त्यो आउनु नमानेर कत्रो जात्रा
यो ल यसलाई चाहिँ भाइरल गर्नु पऱ्यो नि हो।
मैले खिचेँ त्यो,
मजाले पक्रेको सब
मैले हामी मान्छेहरू कति पापी हुन्छ नि भनेको।
5वटा कफी हाफ दुईवटा ग्लास।
एउटा चिया एउटा चिया
दुईवटा ग्लास पानी
अनि दुईटा मोमो दुईटा फ्राइड राइस।
यहाँ छ, अब नपुग्यो भने गर्नु।
ल एकछिनलाई बन्द गरिदिएँ मैले।
अनि
यसलाई जति सक्दो चाँडो, हामी बहुत टाढाबाट आएको, नुवाकोटबाट आएको।
कोट चाहिँ कोटै।
गायत्री सम्मानको धुमधामसँग के हुन्छ र हामी सब परिवार गाउँमा गएर
बेर चल्दैन,
चल्छ चल्छ। म यसरी खानु कहिले मात्र।
आज कहिले काहीँ पारौँ नि त।
तपाईँले ड्राइभिङ गर्नुपर्ने होइन, खायो भइहाल्यो नि त, खाने हो नि।
त्यही त, त्यो ड्राइभिङ नगर्ने खाइहाल्छ नि।
त्यही त।
भन्नु होला है।
पाएको क्यारेक्टर
ठिक छ।
एकदम
मेन
चौटा ठुलो भन्ने मात्र।
अलिक चौडा ठुलो गरेर मुखा छिर्न चाहिँ गाह्रो हो होइन, तर स्वाद चाहिँ
म सबै ठुलो
ग्रेभी सेभी सब ठिक
भयङ्कर राम्रो, मुखा हाल्नै टोक्नै गाह्रो हो कि।
नत्र म यो कुखुरा नखाने मान्छे हो नि त म।
हो र।
होइन मैले भोट त राम्रो लागेको छ हेर्नु।
कुखुरा खाँदै नखाने मान्छे।
एकदम मिठो छ, मिठो छ खाना त।
दर्शकवृन्द, हाम्रो यो के डाँडा, घ्याम्पे डाँडाको यात्रा र बद्री बहादुरको
घ्याम्पे डाँडा होइन, के अरे रानी
रानीकोट
घ्याम्पे डाँडाभन्दा माथि
रानीकोट हो, रानीकोट।
चेस बद्रीबहादुरको
यहाँ बद्री बहादुरको हामी स्क्रिप्ट सुटिङमा आएको थियौँ। बद्री बहादुरको स्क्रिप्ट पनि सुन्यौँ, कस्तो लाग्यो स्क्रिप्ट?
फर्स्ट चेस।
सर छ है,
एकदमै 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 वन्डरफुल होइन। कस्तो भने सोचेको भन्दा यसको स्टोरी चाहिँ अर्कै पायो।
मलाई कमेडी राम्रो लाग्यो। ल ल, स्क्रिप्ट कस्तो लाग्यो है?
होइन, ठिक छ।
कमेडी त स्टेपै पछि भयो
के छ?
होइन एकदम ठिक छ, बवालै छ एकदमै,
र इमोसनल र यो इमोसनल
भावुक पनि हँसाउने पनि सबै चिज मिक्स।
र त्यसमा आउने एक्सनले पनि धेरै नै रोचक चाहिँ स्टोरी आयो।
मैले खेलेका फिल्म मध्येको अहिलेको बेस्ट क्यारेक्टर रोल मैले खेल्ने हो।
ए हो, होइन मेरो आफ्नो क्यारेक्टर राम्रो लाग्यो। ल राङबाजीलाई बधाई छ। हाम्रो राइटर उहाँ हुनुहुन्छ,
हिरो एउटा यहाँ पनि हुनुहुन्छ, यता पनि दुईजना हिरो हो।
आफ्नो परिचय दिनु।
मेरो चाहिँ म राजीव जङ बस्नेत,
तपाईँ एउटा प्लेयर पनि हुनुहुन्छ,
म प्लेयर पनि हो।
त्यो बारेमा भन्दैन।
म चाहिँ स्पोर्ट्समा चाहिँ ताइक्वान्डो प्लेयर हो र विगत 25 वर्षदेखि चाहिँ म ताइक्वान्डोमा छु।
25 वर्षदेखि, अहिले भर्खर 25 वर्षमा देखिन्छ तपाईँ।
ए हो र, यो कुरा चाहिँ हाल्नु।
त्यो चाहिँ राज
ए यो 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 जिरबाट हाल्नुपर्छ।
25 वर्षदेखि प्लेयर भएको छैन, तर ऊ किन ठिक छ ल, झन् यो त आफ्नो मेन्टेन गरेर त झन् राम्रो नि।
होइन हौ, कहाँ हुन्छ अहिलेको जमानामा
त्यो चाहिँ उहाँले खेल्नुपर्ने रोल हो त्यो।
होइन। अनि 50 सालदेखि चाहिँ स्टार्टिङ गरे हो कि
भयङ्कर नि दाइ।
ए
गरे हो, तर यो कुरा अलिक थाहा दिनु
म त्यसको म अस्ति आउला आउला भन्दै थिएँ, मैले यो रोलको बारेमा पनि मलाई थाहा थिएन,
त्यो त दर्शकहरूले थाहा पाउनु भएको छैन।
हजुर,
दर्शकवृन्द, अब हामी त्यो हाम्रो यहाँ
उसले रिजेक्ट गरिएको थियो भनेर म गएको भएदेखि ठुक्क
र यसमा धमाकादार, यसमा एक्सन चाहिँ बबालै हुनु पर्यो, हुन्छ
एक्सन
तेरो बुझ्थेँ भनेर म
हाम्रो।
अब तेक्वान्डो प्लेयर भएपछि एक्सन त्यतिकै
भोलि जान सक्छु।
अब हामी दुइटाले
भइहाल्छ।
रोलहरू त कस्तो छ।
चाहिँ कमेडी प्लस एक्सन दिन्छौँ।
तँलाई म किन प्रब्लम, म जवान हुने नहुने त्यो त
त्यो एक्सन यस्तो हुन्छ कि होइन, त्यो चाहिँ दर्शकले हेरेपछि थाहा हुन्छ, किनकि
जयकिशन बस्नेत,
मेकअप नै अथवा
एक्स्ट्रा हुन्छ।
राजीव जङ बस्नेत
हामी कहाँबाट सामान मगाइसकेका छ, तेरो
बस्ने
दुईजना बस्नेत आएर केही न
लागि चाहिँ त्यो रोल
दुई कान्छी हो।
केही धमाका मचाउनेछौँ बद्री बहादुरमा।
राम्रो छ खेल। मैले आइमे नपाउने होइन हेर, आइमे जति पनि भेटिन्छ नि, मैले मरेर खेल्छन् त्यस्तो रोल।
अब हाम्रो यहाँ लोकल भाले खाने र ढेँडो खाने हाम्रो प्लान छ।
लोकल भले आफैले समात्यो नि, आफै समात्यो।
हो त मलाई खिचेर ल्याएर त्यो देखाइछु त।
ए यहाँ मासु यस्तो छ।
र यति भन्दै अहिलेको यो हाम्रो यो घ्याम्पे डांडा र हाम्रो बद्री बहादुरको स्टोरी सुटिङको कार्यक्रम अहिलेलाई यहीँ स्थगित गरौँ। बद्री बहादुर अब चाँडै नै हामी रिलिज गर्ने कोसिस गर्नेछौँ। बद्री बहादुरलाई प्रतीक्षा गरिदिनु होला। मैले खाएको, तपाईँले आफूले खाएको भन्न ठान्नु होला। हामी पर्दाभित्र छौँ। हस्, धन्यवाद, नमस्ते।